त्यो बाबुको अहिले चाहिँ दशाहरू पनि शनि र सङ्कटाको दशाहरू चाहिँ लागिरहेको मैले योभन्दा अगाडिको भिडियो पनि भनेको थिएँ।
हजुर।
आयुको पनि एउटा तह हुन्छ कि अल्पायु, मध्य आयु र दीर्घायु भन्ने हुन्छ।
आयुको त उनले चाहिँ कुन कुन आयु परेछ उनको?
यो अल्पायु चाहिँ देखिँदैन, उसको चाहिँ मध्य आयु वा दीर्घ आयुसम्म नै बाँच्ने देखिन्छ।
ए, तपाईँको ज्योतिषीले चाहिँ अझै पनि जीवित नै सकुशल भेटिन्छन् भन्ने कुरा चाहिँ देख्नु।
हजुर, सकुशल भेट्न सक्ने चान्स चाहिँ छ हैन।
हजुर हजुर।
बच्चाहरूलाई चाहिँ एउटा एकताका हाम्रो तराईतिर एउटा जोगीहरू होइन, त्यो चाहिँ बच्चाहरू चोरेर लाने अनि लगेर चाहिँ अब उनीहरूको आफ्नो के अब के को लागि लगेको हुन्छ, त्यसरी चाहिँ बच्चाहरू हराएपछि नभेटिने त्यो केस यो निर्भीकको मात्रै होइन, अरू केसहरू पनि धेरै केसहरू छ। मान्छेहरूले के गर्छ भने धरापहरू थापेर राखेको हुन्छ, के को लागि भन्दाखेरि मान्छेको लागि होइन, जनावरहरूको लागि राख्न सकेका हुन्छ कि
तिनी पासहरू।
पासोहरू बनाएर राखेको हुनसक्छ।
हजुर हजुर।
त्यहाँ बाइचान्स मान्छे गएर परिदियो भनेदेखि एउटा दुर्घटना हुने कारण त्यो पनि हुन्छ। एउटा यो सङ्कटाको दशा लाग्यो भएर महिलाबाट नै यो बाबु चाहिँ केही भएको हुनसक्छ, महिलाबाट नै भएको हुनसक्ने एउटा मैले आकलनको कुरा पनि लाग्छ मलाई।
महिलाबाट नै हराएको,
किनभने
तर अहिलेसम्म महिला नै पक्राउ गरेको छ दुईवटीलाई।
सङ्कटाको दशा लागेको बेलामा अलिकति नराम्रो विचार भएको अथवा त्यस्तो दृष्टि परेको पनि हुनसक्छ नि त। को हिसाबले मैले भन्दा चाहिँ अब भनिहालेँ, यो 8 भनेको शनिको दशा भएको हुनाले पूर्व उसको चाहिँ कस्तो छ भने पूर्व उत्तर भनेको ईशान कोणमा उसलाई कुनै न कुनै किसिमले दबाइएको अथवा त्यो दिशाबाट चाहिँ त्यही डाइरेक्सनमा चाहिँ पूर्व यो ईशान कोणमा को मान्छेहरूले चाहिँ लिएर गएको अथवा लगेकै भए पनि त्यो त्यहाँ त्यो दिशामा चाहिँ हुन सक्ने आकलन चाहिँ गर्न सकिन्छ यसबाट चाहिँ। होइन, घर घरमा कलह पनि छ हेर्नु, घर घरमा कलह किन छ? अब कोही कोही बाबु विदेश जानु परेको छ, कोही आमा विदेश जानु परेको छ, कोही अब चाहिँ एउटा भनौँ न घरमै एउटा एडिक्सन अथवा उसको रक्सीको कारणले गर्दा झगडा कुटाकुट होइन, अब त्यो बच्चाले के देख्छ कि, अनि त्यो हो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो घरमा नभए पनि फलानुको घरमा यस्तो भइरहेको छ अरे भने उसको मोबाइलमा आइरहेको हुन्छ कि, अनि ए यस्तो ला बुद्धले किन त्यति सानो उमेरमा घर छोडेर हिँडेको थियो त, उसलाई त बुद्धलाई त केही देखाएकै थिएन नि त।
हजुर। गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार सबैलाई, नमस्कार है, एकदम ठिक छ।
आराम हुनुहुन्छ? पूर्व इलाममा जुन 6 वर्षीय बालक हराएको खबर थाहा पाउनुभयो हजुरले?
हजुर, मैले पछिल्लो समयमा थाहा पाएको थिएँ यो मिडियाहरू मार्फत नै।
केही मिडियामा पनि बोल्नु भएको थियो।
हजुर हजुर, त्यसको बारेमा मैले अगाडि पनि भनेको र मैले चाहिँ एउटा यो बाबुको जन्ममिति मैले पाएको थिएँ 2075 सालको साउनको 25 गते भनेर, जुन शुक्रबार पर्दछ।
हजुर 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 हजुर। ए, शुक्रबार जन्मेका रहेछन् निर्भीक तामाङ।
हजुर हजुर, अनि त्यो बाबुको अहिले चाहिँ दशाहरू पनि शनि र सङ्कटाको दशाहरू चाहिँ लागिरहेको मैले योभन्दा अगाडिको भिडियो पनि भनेको थिएँ।
हजुर।
र तैपनि त्यो बाबुको चाहिँ कस्तो भने समग्रमा हेर्दाखेरि एउटा आयुको पनि एउटा तह हुन्छ कि अल्पायु, मध्य आयु र दीर्घायु भन्ने हुन्छ।
आयुको त उनले चाहिँ कुन कुन आयु परेछ उनको?
यो अल्पायु चाहिँ देखिँदैन, उसको चाहिँ मध्य आयु वा दीर्घ आयुसम्म नै बाँच्ने देखिन्छ अब कुण्डली अनुसार होइन।
ए
तैपनि कुनै दुर्घटनामा परेर अन्यथा नभएको भएमा बाबु सकुशल भेट्न सक्ने चान्स छ, देखिन्छ भनेर मैले अगाडि पनि भनेको थिएँ।
ए, तपाईँको ज्योतिषीले चाहिँ अझै पनि जीवित नै सकुशल भेटिन्छन् भन्ने कुरा चाहिँ देख्नु।
हजुर, सकुशल भेट्न सक्ने चान्स चाहिँ छ होइन, यदि दुर्घटनामा नपरेको भए।
हजुर हजुर।
अब यो कसरी भनिरहँदा कस्तो हुन्छ भने अब धेरै समय भइसक्यो नि त, 61-62 दिन नै भइसक्यो क्यार अहिले त होइन, अब 2 महिना कटिसक्यो।
भइसक्यो भइसक्यो, 2 महिना कटिसक्यो।
अब यो अवस्थामा सानो अब 5-6 वर्षको बच्चा फेरि अब मान्छेले हल्ला पनि त्यस्तै त्यस्तै गरेर हुन्छ होइन, यस्तो भेट्यो ऊ भयो भनेर घरमा पीडा आफ्नो ठाउँमा छँदै होला। र पनि अब यत्रो प्रशासन लाग्दा यत्रो अब मान्छेहरू भनौँ न एउटा समाजमा पनि त व्यक्तित्वहरू हुन्छ।
तर यतिका दिनसम्म हुन्छ नि कि त सास कि त लास त भेटिनु पर्थ्यो होला नि, होइन र? के लाग्छ तपाईँलाई?
त्यो कस्तो हुन्छ भने जस्तो एउटा रिसिबी
एउटा धेरै ठुलो सहर होइन, एउटा काठमाडौँ सहर, तर इलाम हो सानो गाउँ।
इलाममा पनि अब कुन एरियामा अब त्यो त मलाई थाहा भएन, घाटखोला समथिङ कहीँ भन्नुहुन्थ्यो। अब यो कस्तो हुन्छ भने कि त कसैले रिसिबी साध्नको लागि केही गरेको भए त्यो छुट्टै कुरा हो, नभए कस्तो हुन्छ भने बच्चाहरूलाई चाहिँ एउटा एकताका हाम्रो तराईतिर एउटा जोगीहरू होइन, त्यो चाहिँ बच्चाहरू चोरेर लाने अनि लगेर चाहिँ अब उनीहरूको आफ्नो के अब के को लागि लगेको हुन्छ, त्यसरी चाहिँ बच्चाहरू हराएपछि नभेटिने त्यो केस यो निर्भीकको मात्रै होइन, अरू केसहरू पनि धेरै केसहरू छ। जस्तो किन किन त्यस्तो खालको कुराहरू हुन्छ भन्दाखेरि जस्तो जङ्गलको छेउतिर पनि अब यो भोचुरमा पनि 3टा बच्चाहरू चाहिँ हराएको थियो एकचोटि। अब कति दिनपछि पछि नभेट्ने ठाउँमा पोखरीको माझको छेउमा भेटेको उदाहरण पनि हामीले हेरौँ न होइन, 3 जनै बच्चाहरू थियो त्यहाँ झन्। अब त्यो केस पनि यत्तिकै अब त्यो थाहा राम्रोसँग उ नभइकन त्यो पनि सिद्धियो, अनुसन्धान त भयो एउटा तहमा, तर त्यसको पनि सत्य तथ्य पत्ता लाग्न सकेन। अब के के हुन सक्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने कतिपय चाहिँ जङ्गलको छेउमा अथवा यो जुन उसमा चाहिँ मान्छेहरूले के गर्छ भने धरापहरू थापेर राखेको हुन्छ, के को लागि भन्दाखेरि मान्छेको लागि होइन, जनावरहरूको लागि राख्न सकेका हुन्छ कि
हजुर। तिनी पासहरू।
पासोहरू बनाएर राखेको हुनसक्छ।
हजुर हजुर।
त्यहाँ बाइचान्स मान्छे गएर परिदियो भनेदेखि एउटा दुर्घटना हुने कारण त्यो पनि हुन्छ एउटा। अनि अर्को चाहिँ बच्चा चोरेर लगेर
तर अहिलेसम्म त निर्भीक तामाङ एउटा इतिहासकै नाम रच्यो होला। निर्भीकलाई जति त कसले अहिलेसम्म कुनै राजा महाराजालाई खोज्दैन होला। आकाश, धरती, पानी, खोला, नाला सब जताकतै नेपालदेखि इन्डिया जहाँकै मिडियाकर्मी खोजिरहेको छ, तर भेटाउनु पर्ने हो त नि।
अब यो हेर्नु यस्तो छ तपाईँको कस्तो छ भने मान्छे हराउन मान्छे हो होइन, हराउन सजिलो छैन।
हजुर हजुर
मान्छे हत्या गरिहाल्यो भने पनि पछि समातिन्छ नि, कारण चाहिँ त्यो उसको प्रमाण चाहिँ उसको त्यो शरीरले उसको उसले गर्दाखेरि नै हुन्छ है।
हजुर हजुर।
तर पनि हाम्रो के हुन्छ भने जस्तो पानीले बगाएर एक ठाउँबाट अर्को ठाउँ लगिदियो भने पनि सिद्धिन्छ, जमिनको कुनै कहीँ गाडिदियो भने पनि सकिन्छ है। त्योभन्दा अरू त छैन, हेर्नु आकाशमा त उड्दैन।
तपाईँले भनेअनुसार गाडे भन्नुभयो होइन, जुन गाडे जुन कति अभियन्ताहरूले के भनिरहेछन् भने निर्भीक घटनामा चाहिँ जुन नजिकै एउटा गोबर ग्यास भन्ने एउटा खाडल छ अरे के, कतिले त्यहीँ छ कि भन्ने पनि आशंका गरेर आएका छन्।
हजुर हजुर।
के लाग्छ तपाईँलाई? कतिले त्यो कुराहरू पनि गरिरहेका छन् अभियन्ताहरूले, त्यस्तो पनि भनिरहेछन्।
अब यस्तो छ 8A।
कतिले भनिरहेछन् अहिले चाहिँ प्रहरीले केही उपाय नलागेपछि आफ्नै घर परिवारलाई पक्राउ गर्नु। अहिले त तपाईँलाई थाहा छ नि, काइली आमालाई पक्राउ गर्यो, अनि त्यसै गरी अर्की सुकुमाया आमालाई, दुईटी आमालाई पक्राउ गरिसक्यो प्रहरीले।
हजुर यो सुनेको थिएँ मैले। हजुर हजुर।
घर परिवारकै यसमा चाहिँ निर्भीक हराउनु, निर्भीकलाई गायब बनाउनु घर परिवारकै हात छ भन्ने कुरा आइसकेको छ बजारमा।
अब बजारमा भन्दा नि अनुसन्धानको पाटोहरूमा हो हेर्ने, अनुसन्धान गर्नु पर्ने, अनुसन्धान त गर्नु पनि पर्छ।
अनुसन्धानले पनि त घर परिवारलाई हेर। हजुर,
मैले यो सङ्कटको दशा लाग्यो भएर महिलाबाट नै यो बाबु चाहिँ केही भएको हुनसक्छ, महिलाबाट नै भएको हुनसक्ने एउटा मैले आकलनको कुरा पनि लाग्छ मलाई।
महिलाबाट नै हराएको,
किनभने
तर अहिलेसम्म महिला नै पक्राउ गरिरहेको छ दुईवटीलाई।
सङ्कटाको दशा लागेको बेलामा अलिकति नराम्रो विचार भएको अथवा त्यस्तो दृष्टि परेको पनि हुनसक्छ नि त। अनि यो मात्रै नभएर हामीले के पनि शङ्का गर्नुपर्छ भने जस्तो गाउँमा छरछिमेकमा चाहिँ अब बाहिरबाट नयाँ मान्छे कोही आएको थियो कि त्यो समयमा होइन, अब बच्चाहरू साँच्चै लगेर कसैले चाहिँ चक्लेट सक्लेट केही खान दिँदै अथवा बेहोस बनाएर कहीँ लग्यो कि होइन हो।
त्यही भनिन्छ, चक्लेट खान गएकैबाट हरायो भन्ने कुराहरू।
अनि चक्लेट खान जाँदाखेरि कुन पसलमा गएको थियो, के किन्यो होइन, अथवा त्यो यो अलिकति अनुसन्धान र यति अलिक ऊ हुनु चाहिँ जति पहिले सुरुमै हुनुपर्थ्यो नि खोज अनुसन्धानको कुराहरू पहिले चाहिँ अब अलिकति सामान्य रूपमा लिएको, कतै सुनवाई नभएको र धेरै समयपछि मात्रै यो इस्यु चाहिँ ठुलो बनाइएको अथवा भएको बनेको जस्तो लाग्छ।
कतिले त यो घटना चाहिँ सानसो बनाइसकेका थिए, तर मिडियाले गर्दाखेरि नै अहिले योसम्म पुग्यो।
नै त्यो पनि हुनसक्छ त्यो, किनभने
हजुर
यत्रो समयसम्म एउटा उजागर नहुनु, जस्तो एउटा बच्चा ठुलो मान्छे भए कहीँ गयो होला, घुम्न गयो होला भन्ने पनि हुन्छ। ठुलो मान्छे पनि नहराउने होइन, हराउँछन् होइन। त्यही त ठुलो मान्छे हराउँदा त अब जङ्गलमा कहीँ गएर केही भइहाल्यो कि भनेर खोजिन्छ होइन। ऊ आफै गएर त केही गरेको अथवा भनौँ त्यस्तो खालको विचार आउने सक्ने मान्छे पनि त होइन त्यो बच्चा, अरूको प्रलोभनमा मात्रै पर्न सक्छ कि बच्चाहरूलाई भनेको फकाएर कुनै मिठो चिज उनीहरूलाई मन परेको चिज लिएर जाने हो।
हजुर हजुर हजुर।
अब यो दशाको हिसाबले मैले भन्दा चाहिँ अब भनिहालेँ है, 8 भनेको शनिको दशा भएको हुनाले पूर्व उसको चाहिँ कस्तो छ भने पूर्व उत्तर भनेको ईशान कोणमा उसलाई कुनै न कुनै किसिमले दबाइएको अथवा त्यो दिशाबाट चाहिँ त्यही डाइरेक्सनमा चाहिँ पूर्व यो ईशान कोणमा को मान्छेहरूले चाहिँ लिएर गएको अथवा लगेकै भयो भने त्यो त्यहाँ त्यो दिशामा चाहिँ हुन सक्ने आकलन चाहिँ गर्न सकिन्छ यसबाट चाहिँ।
पूर्वको निशाना भन्नुभयो, के भन्नु?
होइन, पूर्व उत्तर, उत्तर पूर्व भनेको ईशान कोण भन्छ।
उत्तर।
ईशान घरबाट जहाँबाट गएको हो त्यहाँबाट ईशान कोणपट्टि हेऱ्यो भने पाउन सक्ने अथवा के भेट्न सक्ने चान्सहरू चाहिँ रहन्छ।
हजुर। अनुसन्धान गर्न बरु त्यतातिर चाहिँ सुइकिनु पर्ने जस्तो चाहिँ सङ्केत देखिन्छ।
हजुर त्यो एरियामा चाहिँ हजुर हजुर हजुर।
के छ अब निर्भीकको तामाङको चाहिँ जुन आयु चाहिँ लामो रहेछ भन्ने कुराहरू पनि गर्नुभयो क्यार?
आयु अब यस्तो अन्य नभए त के अरे नभएमा उसको आयु चाहिँ अल्पायु चाहिँ छैन। उसले आफैले काहीँ दुर्घटना भएको अथवा लड्यो यो हुन्छ नि एउटा यो कस्तो हुन्छ भन्नुहुन्छ भने आयु केमा लागु हुन्छ भने सहज मृत्युमा हुन्छ कि खास। सहज मृत्यु यदि छ भनेदेखि चाहिँ जस्तो दुर्घटनामा त यस्तो हुन्छ नि त, अब एउटै प्लेनमा एउटै गाडीमा गइरहेको मान्छेहरू होइन, एउटाको दशाको कारणले सबैजना गइरहेको हुन्छ नि त। अरूले दुर्घटना घटायो भने त त्यसमा त्यो अल्पायु के अरे अकाल मृत्यु भन्छ त्यसलाई है। अकाल मृत्यु विभिन्न कारणले हुन्छ, हेर्नु अरूले गरेर हुन्छ, प्रकृतिको कारणले हुन्छ, खान नपाएर हुन्छ, त्यो त हामीलाई थाहा छ नि त होइन।
हजुर,
तर त्यो नभएमा उसको चाहिँ मृत्यु हुने योग चाहिँ छैन, उसको योग छैन।
मृत्यु हुने एक छैन।
हजुर, त्यही भएरै मैले भने हो।
हजुर हजुर।
अब कतिले त के भन्दैछन् भने अब निर्भीक तामाङलाई एउटा केही आध्यात्मिक शक्ति पनि थियो, त्यो भएर पनि बनझाँग्री लग्यो अनि केही सिकाइरहेछ गुणगानका कुराहरू भन्ने कुरा जुन रामबहादुर बमजन जस्तै बनाउँदैछन् भन्ने कुरा गर्दैछन् नि, के लाग्छ तपाईँलाई?
त्यो चाहिँ एउटा अब
तपाईँ कतिको विश्वास गर्नुहुन्छ अहिले यतिखेर बनझाँग्री लग्यो अनि?
कल्पना गर्न सक्ने कुराहरू रहन्छ होइन।
हजुर
हामी पनि आफू अब यो तन्त्र झाँक्री विद्याहरूमा अलिकति हामीले पनि सिकेको गरेको भएर अब त्यो कुराहरूलाई एउटा पाटो त रह्यो। हाम्रो संस्कारिक पनि त्यस्तै देख्दै हामी सुन्छौँ नि त, पहिला पहिला हामी पनि सानो हुँदा गाउँमा फलानु चाहिँ यति दिन लगेको रे, यति दिन बसेर आएको रे भन्ने कुराहरू पनि आउँथ्यो होइन।
हजुर
अब त्यो चाहिँ उहाँहरूले अब त्यस्तै खालको अनकन्टार जङ्गलमा अथवा कुनै भिरमा काहीँ चाहिँ बस्ने, पहिला पनि हराउने त्यस्तो छ भने त त्यो कुराहरूमा केही न केही आकलन गर्न सक्लान् होइन होला। तर अहिले यो युगमा यसरी चाहिँ यत्रो लामो समयसम्म एउटा त्यो त्यति वर्षको बच्चा बनझाँक्रीले लगेछ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन।
तपाईँलाई चाहिँ विश्वास लाग्दैन बनझाँग्रीले अहिलेसम्म?
हजुर,
कतिले त मातापिताहरूले पनि भन्यो नि त बनझाँग्रीले लगाएको छ अनि ज्ञान गुणका कुरा सिकाउँछ, अब सिकाएर पछि चाहिँ ठुलै एउटा त्यो शक्ति भएर त्यो शक्ति आर्जन गरेपछि आउँछन् भन्छ नि त।
लान सक्छ कुनै जस्तो
अनि
यो कस्तो हुन्छ भने बच्चाहरूलाई बनझाँक्री भनेको चाहिँ कस्तो हो भने खास समाजबाट बाहिर भएको मान्छे हुँदैन कि होइन, सामाजिक नै मान्छे हुन्छ। एउटा साधना सिद्ध गर्नलाई उनीहरूले झाँक्री विद्या पुरा गर्नको लागि उनीहरू केही समयको लागि त्यसरी चाहिँ उ गरेर हुन्छ। पहिला पहिला चाहिँ एउटा काल्पनिक नै लाग्थ्यो हामीलाई, अब बनझाँक्री हामीले देखेको पनि छैन, नदेखेको कुरो गर्नु हुँदैन है। अब बनझाँक्रीको हड्डी पाए त यहाँ कतिमा कति मूल्यमा बिक्री हुन्छ हेर्नु होइन। अब हामी त झन् बनझाँक्री नै देख्यो भने त ठुलो मान्छे भइगयो नि फेरि होइन।
हजुर।
अनि अब त्यो भएर यो बनझाँक्री यसरी लग्यो यसरी गर्यो भन्ने कुरामा चाहिँ एउटा कल्पना गर्न सकिन्छ, किनभने हामीलाई त्यस्तै उसबाट आएको संस्कारबाट हामीले पहिला सुनिआएको भएर हामीलाई त्यस्तो लाग्न सक्छ।
तर अहिले राज्य पक्षले पनि निर्भीक तामाङलाई खोज्नमा त्यति चासो दिएन भन्ने कुराहरू पनि छ, कस्तो लाग्छ?
चासो चाहिँ यस्तो हुन्छ, अब सरकारले गर्ने भनेको एउटा पाटो हुन्छ, सरकारले गर्ने भनेको प्रमाणहरू खोज्ने हो र अब उसलाई चाहिँ नभेटुन्जेल उसको एउटा फाइल चाहिँ एउटा तयार गरेर नभेटुन्जेललाई चाहिँ उसले खोजीमै राखिरहेको हुन्छ। अब काहीँ कसैले कसैको माध्यमबाट खोजी भयो, भेटियो बाबु भने, काहीँ भेटियो भनेदेखि
तपाईँले अघि भन्नुभयो यो निर्भीक तामाङ चाहिँ हराउनुमा चाहिँ महिलाकै हात छ पनि भन्नुभयो होइन? अहिले चाहिँ प्रहरीले दुईवटी महिलालाई पक्राउ गरेको छ, केही कुराहरू त तपाईँको पनि मिल्यो होइन?
हजुर महिलाको कारण देखिन्छ। हजुर, अनुसन्धानको लागि उहाँहरूलाई लियो होला र अब मुख्य कुरा त अनुसन्धान राम्रोसँग गर्ने हो भने भेट्दै नभेटिने भन्ने चाहिँ हुँदैन, केही समय लाग्न सक्ला, त्यो छुट्टै कुरा हुन्छ। अब त्यहाँ कोही देख्दै नदेख्ने मान्छे एकैचोटि झिरिप्प त्यो मान्छे हो नि त होइन, एकचोटि उदाउने अस्ताउने जस्तो हुँदैन कि खासमा।
कतिले भन्दैछन् त्यो पसलेलाई पनि अनुसन्धान तान्नुपर्छ अनि त्यो निर्भीक तामाङसँगै चक्लेट खान गएका साथी तिनलाई पनि ल्याउनुपर्छ भन्ने कुरा गरिरहेछन्, तपाईँलाई कस्तो लाग्छ?
त्यो त अनुसन्धानको दायरामा त आउँछ नै। अनुसन्धानको दायरामा त अब त्यहाँ पहिलादेखिको रिसिपी, उहाँहरूको पारिवारिक रिसिपी केही थियो भने पनि त्यसमा पनि शङ्का गर्नु पर्यो।
तर अहिलेसम्म त्यो हजुर हजुर।
जबसम्म एउटा सास अथवा लास नभेटुन्जेल भनौँ न एक किसिमले अहिले हामीले अब यो अन्यथा नलिनु होला, फेरि हामीले जे चलन चल्तीमा छ त्यही भन्नुपर्ने हुन्छ होइन। र पनि यो हामीले चाहिँ प्रमाण नहुन्जेल नभेटुन्जेल त अनुसन्धानको दायरामा त अब जसलाई पनि उनीहरूले शङ्का गर्न पाइहाल्यो नि, तर त्यसको मतलब शङ्का गर्यो भन्दैमा उसैले मारेको भन्न त मिल्दैन होइन। तर पनि ऊ कहाँसम्म थियो के थियो भनेर एउटा खोज्ने कुरा त त्यो त रहि नै हाल्छ
के लाग्छ प्रहरीले चाहिँ केही गर्न नसकेपछि घर परिवारलाई मात्रै समात्न लाग्यो?
होइन। अब त्यो अनुसन्धानको क्रममा होला त्यो, किनभने घर परिवारलाई अब उनीहरूलाई आफैलाई पीडा भइरहेको बेलामा झन् समात्यो भन्ने त लाग्ला होइन। तर पनि कस्तो हुन्छ भने प्रहरीको पनि एउटा क्रिया, उनीहरूको एउटा प्रक्रियामा हुन्छ
जुन हुन्छ नि त पीडामाथि झन् पीडा थपे जस्तो देखियो।
होइन।
कतिले भन्दैछन् घर यस्ता यस्ता घटना घटाउनेमा चाहिँ पहिलो हात चाहिँ घर परिवारकै हुन्छ भनेर पनि कुरा गरिरहेछन्।
हो रिसिभी हुन्छ क्या पुरानो। यो बाबुको मैले हेरेको छु नाम, उसको धरान भन्ने ठाउँबाट इलाम गएको, 9 नम्बर भनेको विवाह भोजमा गएको, यो सबै कुराहरू हेर्दाखेरि 9 भनेको फायर, त्यो चाहिँ घटित हुनुपर्ने ठाउँहरू त्यो भनौँ न त्यहाँनिर अन्यथा भएन छुट्टै कुरो बाबु हरायो, तर एउटा 9 एउटा नम्बरले चाहिँ उसलाई त्यो क्याच फलो गरिरहेको थियो कि होइन।
विवाह भोजमा गएको। हजुर।
धरान अनि त्यो इलाम अनि त्यसको उसको नामहरू होइन, त्यो एउटा कुनै एउटा अदृश्य चिजले चाहिँ उसलाई फलो भइरहेको थियो। त्यो चाहिँ त्यहाँ घटित हुन पुग्यो कि त्यो स्थानमा होइन। त्यस्तो खालको अवस्था चाहिँ देख्छु मैले पनि, किनभने अग्नि भनेको चाहिँ अग्नि 9 नम्बरले अग्निलाई उ गर्छ होइन।
हजुर।
अग्नि भनेको चाहिँ त्यो घटना घट्नकै लागि सबै प्लानिङ भइरहेको हुन्छ कि।
ए त्यसरी चाहिँ भइरहेको हुन्छ।
हजुर हजुर, नदेखे पनि अदृश्य रूपमा त्यस्तै खालको काम भइरहेको छ।
हामीले नदेखे पनि त्यो एउटा अदृश्य रूपमा चाहिँ काम गरिरहेको हुन्छ।
हजुर हजुर,
कतिले त के भन्दैछन् भने अब नेपालमा चाहिँ बोर्डरको सिमाना पनि खुल्ला भएको कारणले पनि कतिले चाहिँ बाहिरतिर लगे।
मैले त्यही भन्दैछु, बाहिर लग्यो कि इन्डिया लग्यो कि होइन,
अब कति अभियन्ताहरूले, कति माता पिता धर्मगुरुहरूले भन्दै गर्दा कतिले चाहिँ बाहिर देशमा बलि चढाउन पनि लिन्छन्, यस्ता उता भन्ने कुराहरू पनि गर्छन् होइन। के जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ। अब त्यतिसम्म टाढा नजाउँ होइन, तन्त्रभित्रभित्रको कुरा हो त्यो भनेको। अब पहिला पहिला पनि बच्चाहरू नहराउने होइन, हराउँथे होइन, पहिला पनि हराउँथे, अब भेटिँदैन पनि थियो होइन, थियो हरायो भनेर मान्छेले चित्त बुझाएर बस्थे।
योभन्दा पहिला पनि त्यस्ता घटनाहरू त आएकै हुन्।
आजभोलि मिडियाको एउटा सञ्चारको एउटा हामीलाई सुविधा भयो, त्यही भएर हामीले मोबाइलमा घर घरमा थाहा पाउँछौँ फलानुको ठाउँमा यस्तो भएछ फलानुको भनेर है।
हजुर।
अनि पहिला पहिला त थाहा पनि हुँदैन थियो। अब पहिला बनझाँक्रीले लाने, अनि यस्तो बलि लानको, बलि चढाउनको लागि चाहिँ मानव बलि चढाउनको लागि चाहिँ ठाउँ ठाउँमा लैजाने, पुलहरू पनि झोलुङ्गे पुलहरू बनाउँदा नि खै मान्छेको चाहिँ बलि दिएको अरे, विभिन्न कुराहरू सुन्नमा आउँछ कि देखेको गरेको होइन, यस्तो कुराहरू चाहिँ सुनिन्छ।
सुन्नमा आउँछन्। हजुर हो।
तर यो कुराहरूमा चाहिँ अब अहिलेको उसमा चाहिँ त्यो यत्तिकै बच्चाहरूलाई, किनभने जसले बच्चा चोरेर लिएर जान्छ उसलाई पनि आफ्नो जीवनको पनि एउटा रिस्क नै हुन्छ कि, आफ्नो जीव जस्तो जो चोर हो उसलाई पनि डर त हुन्छै हुन्छ कि।
कतिले भन्छन् हजुर, कतिले त भन्छन् आफ्नो घर परिवारमा, आफ्नो परिवारमा चाहिँ अब बच्चाहरू सन्तान निसन्तान भएको कारणले पनि त्यो गर्ने पनि गर्छन् भन्छन्।
हजुर,
यो चोर्ने लिने, आफ्नो सन्तान नभएपछि अरूका छोराछोरीलाई उठाउने त्यस्तो गर्ने पनि गर्छन् भनिन्छ नि त।
त्यो यस्तो छ। अब इन्डिया नजिकै भएको हुनाले मलाई पनि शङ्का के लाग्छ भने भारतको कहीँ कसैले चाहिँ नि कुनै प्रलोभनमा पारेर त्यो बाबुलाई लगेर त्यही सहज भनेको मतलब उसलाई एउटा जिउँदो राम्रो अवस्थामा भेट्ने चान्स भनेको त्यही हो कि कसैले लगेर यदि राखेको, अब अपहरण परे होइन, किन होइन भने ऊ अपहरण परेको भए मान्छेहरूले उनीहरू उताबाट के डिमान्ड आउँथ्यो होला, के आउँथ्यो होला।
होइन, हजुर हो।
अनि अर्को चाहिँ के पनि हुनसक्छ भने, हुन त अब यो अनुसन्धानको कुरा हो, अर्को के हुनसक्छ भने धेरै जस्तो केसहरूमा चाहिँ के भएको छ भने डिमान्ड अपहरणकारीले के गर्छन् भने डिमान्डको लागि अपहरण गर्छन्। अनि धेरै उनीहरूले चाहिँ केही कुराहरू भाग्यो अथवा केही गर्यो भने उनीहरूले चाहिँ कुनै घटना घटाइदिने र उसलाई चाहिँ त्यहाँ अथवा भनौँ न मारिदिने र कहीँ बेपत्ता बनाइदिने र त्यो कुरामा चाहिँ उनीहरू पनि चुपचाप पारेको पनि हुनसक्छ कि। धेरै कुराहरू हुनसक्छ। अब यसमा यही कुरा भनेर भन्नु पनि मिल्दैन। अब जनावरहरू जङ्गलमा हो भने जनावरले पनि खाइदिन्छ कतिलाई, हेर्नु होइन हो।
कतिले त भनिरहेको, योभन्दा पहिला समाचारहरू आए, कहिले हड्डी कुहिएको भेटियो, कहिले के कुहिएको भेटियो भन्दै भनेर समाचार आए, तर अहिले चाहिँ प्रहरीले घर परिवारलाई पक्र्न लाग्यो।
हजुर हो, जनावरले पनि लान सक्छ। जनावरले अब कतिसम्म अब गाई वस्तु बाख्राहरू गाउँबाट चाहिँ त्यत्रो त्यत्रो जनावरहरू त लिएर जान्छ भने एउटा बच्चालाई लैजाँदैन भन्ने त कुरा त होइन कि। तर कस्तो भने यो कुरा चाहिँ त्यो पृष्ठभूमि हेर्नुपर्छ कि पहिला के थियो, अब त्यो बाबु नै त्यहाँ कसरी पर्यो है अब भन्ने कुराहरू चाहिँ अलिकति गाउँ छर छिमेकीहरूले पनि अब त्यहाँ खोजी गर्ने भनेर एउटा लागि पर्नु भएको, खोजिरहनु भएको पनि होला नै है।
हजुर हजुर हजुर।
अब तत्काल तर यो जे अहिले आएर भइरहेछ नि यो पहिले नै हुनुपर्ने थियो कि जस्तो लाग्छ मलाई चाहिँ।
पहिले नै हुने थियो जति अहिले।
हजुर, खोजी कार्य जति जति चासोको रूपमा अहिले हेरिएको छ नि त्यो चाहिँ किनभने बच्चा हो, 5-7 दिनमै यो कुराहरू गरेको भए अलिकति केही न केही क्लुहरू मान्छेले बिर्सी पनि सक्छ नि त।
हजुर।
धेरै समयसम्म पछिसम्म गयो भने भएको कुराहरू पनि गाउँमा खै त्यतिखेर आएको थियो कि थिएन, कोही मान्छे नयाँ भन्यो भने पछि त बिर्सिसक्छ क्या उसले होइन।
बिर्सिन्छ। हजुर।
अब के थियो भने अब तत्काल भयो भने चाहिँ याद हुन्छ मान्छेलाई।
पछिल्लो समय यस्ता बालक हराएका सूचनाहरू समाचारहरू दिनानुदिन बढिरहेछन्, यो बढ्नु चाहिँ के जस्तो लाग्छ ज्योतिष सर? यो बच्चाहरू हराइरहने होइन, हराएपछि।
यस्तो छ, एउटा चाहिँ कस्तो छ भने पारिवारिक अब सानो सानो बच्चाहरूले अब 13 वर्षको जो अब केटाकेटीले पनि अब आत्महत्या पनि गरेको केसहरू पनि छ हेर्नु है।
हजुर।
अहिले चाहिँ कस्तो छ भने यो पारिवारिक कलह नै हो यसको चाहिँ कारण है। अब यो निर्भीकको बारेमा हामीले नभनौँ होइन, निर्भीकको चाहिँ त्यस्तो खासा थिएन पनि होला। बाबु त्यहाँबाट हरायो बिहेमा एउटा रमाइलो उत्सवमा गएको मान्छेको उसकोमा लागु हुँदैन। तर बच्चाहरूको चाहिँ के हुन्छ भने प्राय बच्चाहरूलाई चाहिँ आजभोलि मिडियाले गर्दाखेरि धेरै कुराहरू पढाइमा अनि माया ममता सबै छोडेर के भयो भने मोबाइलमा डाइभर्ट भयो कि, यो मोबाइलमा डाइभर्ट भयो, मोबाइलमा ट्याब्लेट होइन, टिभी, अब टिभी त हेर्नै छोडिसक्यो उनीहरूले होइन, हात हातमा मोबाइल चाहिँ उनीहरूलाई इच्छित कुराहरू हेर्दै जाँदाखेरि एडभर्टाइजको कारणले गर्दा विभिन्न कुराहरू आइदिन्छ त्यहीँ हेर्नु फेरि है।
हजुर।
अनि उनीहरूलाई अब त्यो एउटा इनर्जी चाहिँ चेन्ज हुने समय पनि हो। फेरि तपाईँको 10 वर्ष पछाडि चाहिँ नि हरेक बच्चाहरूको इनर्जी चेन्ज हुन्छ। अनि त्यो इनर्जी चेन्ज हुने क्रममा उनीहरूले चाहिँ नि अब त्यो एक त साथी सङ्गतसँगदेखि लिएर यो मोबाइल चाहिँ नि हरेक दिने बच्चाहरूलाई दिने चलनले गर्दा उनीहरू सँगबाट केही पनि कुराहरू लुकेको हुँदैन कि होइन, लुकेको हुँदैन।
हजुर। हजुर।
उनीहरूले सबै कुराहरू मोबाइलबाटै थाहा पाउँछन्, यस्तो यस्तो हुँदो रहेछ, यसरी गर्ने रहेछ, यो रहेछ। जस उनीहरूले जे जे समाजमा भइरहेको छ त्यो कुराहरूबाट परिचित हुन्छन्। अनि त्यस्तोतिर भएपछि पढाइमा अब घरमा पनि प्रेसर गरिरहेको हुन्छ, पढ यो गर भनिरहेको हुन्छ, उनीहरूलाई त्यो त झर्को लाग्न थाल्छ।
हजुर।
अनि उनीहरूले आफ्नो शान्ति अनि बाहिरतिरबाट पूर्ति गर्न खोज्छन् र यो चाहिँ अरूको चाहिँ भइरहेछ त्यो हामीले पछि थाहा पाउने कुरो उनीहरूले पहिला नै कम्पेयर गर्छन् कि होइन, फलानुको यस्तो छ, ढिस्कानुको यस्तो छ, मेरो चाहिँ भएन, मेरोले चाहिँ प्यारेन्ट्सले मान्दैन, यस्तो हुन्छ भने चाहिँ किन त्यस्तो वातावरण सिर्जना भयो भने घर घरमा कलह पनि छ। हेर्नु, घर घरमा कलह किन छ? अब कोही कोही बाबु विदेश जानु परेको छ, कोही आमा विदेश जानु परेको छ, कोही अब चाहिँ एउटा भनौँ न घरमै एउटा एडिक्सन अथवा उसको रक्सीको कारणले गर्दा झगडा कुटाकुट होइन, अब त्यो बच्चाले के देख्छ कि, अनि त्यो हो, त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो घरमा नभए पनि फलानुको घरमा यस्तो भइरहेको छ अरे भने उसको मोबाइलमा आइरहेको हुन्छ कि, अनि ए यस्तो ला बुद्धले किन त्यति सानो उमेरमा घर छोडेर हिँडेको थियो त, उसलाई त बुद्धलाई त केही देखाएकै थिएन नि त होइन, केही देखाएकै थिएन।
हो। हजुर।
त्यो हिसाबले पनि एउटा ऊ हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने बच्चा चोर्ने भनेको चाहिँ कस्तो हुन्छ भने इन्डियामा जस्तो इन्डियामा हामीले उ गर्दाखेरि के थियो भनेदेखि जस्तो तपाईँको फिल्महरूमा देखिन्छ विशेष गरी होइन, अब लैजाने अनि अब कुनै कुँजो बनाइदिने होइन, डिसेबल बनाइदिने, अनि डिसेबल बनाएर उसलाई चाहिँ माग्ने बनाउने, माग्न लगाउने, अनि त्यो पैसा चाहिँ उसले चाहिँ उसको जीवनको लागि चाहिँ गरिरहेको देख्छौँ नि, युज गर्छ नि मान्छेको चाहिँ।
हजुर। ए त्यसरी युज पनि गर्छन् है गुरु? जुन अब मान्छे लिएर कुनै एउटा शारीरिक अपाङ्ग बनाइदिएर माग्ने त्यसलाई चाहिँ हतियार बनाएर कमाएर खाने।
हजुर, अब अपाङ्ग बनाइदिने, कमाएर खाने, अब त्योसम्मको चाहिँ हुन्छ हेर्नु है, त्यो पनि एउटा ग्रुपै हुन्छ त्यस्तो खालको होइन। अब बच्चाहरू लगेर
खास कस्ता कस्ता बच्चाहरूलाई कति वर्षकालाई चाहिँ उठाउने गर्दो रहेछन्, के बुझ्नु?
अब यिनीहरूले अब सक्ने जस्तो अब तपाईँको 13 वर्ष 14 13 वर्षसम्मकोलाई चाहिँ उनीहरूले उठाउँछ कि, हजुर उनीहरूले उठाउने देखेको छ जे होस् होइन, उनीहरूले उठाउने चाहिँ।
13 वर्षसम्म।
अनि अर्को चाहिँ जस्तो आफै अब विरक्तेर हिँड्नेहरू अब गएर कहाँको बच्चा कहाँ भेट्यो, भेटेको पनि छ नि त, नभेटेको भेटेको पनि छन्।
भेटेका पनि छन्। हजुर।
अब उनीहरू चाहिँ घरबाट त्यस्तो खालको कुनै वातावरणबाट उनीहरू विरक्तिएर हिँडेको कुराहरू जस्तो। त्यो भएर हामीले बाबुआमा पारिवारिक सम्बन्धमा जे जस्तो भए पनि बच्चाको अगाडि चाहिँ अलिकति सिन्सियर भएर अगाडि बढ्नुपर्ने हुन्छ, किनभने बच्चाहरूको
पारिवारिक कलह गर्दाखेरि चाहिँ छोरा छोरीलाई चाहिँ साथमा भएको डिस्टर्ब नहुने तरिकाले।
डिस्टर्ब नहुने गरेर उनीहरूको अगाडि चाहिँ राम्रै होला, आन्तरिक कुराहरू कुरा नमिल्ने पनि हुन्छ, विचार नमिल्ने हुन्छ, तर प्रत्यक्ष त्यसको मार चाहिँ बच्चा बच्ची केटाकेटीमा भयो भने नराम्रो कुराहरू चाहिँ बढावा हुँदै जान्छ र उनीहरूको थट भनेको उनीहरूको मनमा चाहिँ नेगेटिभ कुराहरू उब्जिँदै उब्जिँदै ए यस्तै रहेछ यो आमा पनि यही, बाउ पनि यही, परिवार पनि यही, संसार पनि यही, मोबाइलमा सबै आइरहेछ, यस्तै रहेछ, यो केही छैन यो भन्ने उनीहरू चाहिँ विरक्ति र कहाँ भनौँ न अब त्यो उसलाई अब विरक्तिको एउटा अब उनीहरू मानसिक रोगी टाइपको बन्छ, मानसिक रोगी टाइपको बनेको मान्छेलाई जसले पनि युज गरिदिन्छ कि युज हुन्छ।
हजुर। हो। जसले पनि युज गर्छ त्यसरी।
अब उसलाई उसको लागि ऊ आफ्नो लागि त काम नलाग्ने भएपछि अरूको लागि त काम हुने होला, लाग्ने होला नि त होइन, त्यो हिसाबले प्रयोग गरिदिन्छन् कि।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ क्यार होइन।
हजुर हजुर
यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर
जुन निर्भीक तामाङ हराएको करिब 2 महिना माथि नै भइसकेको छ, के भन्नुहुन्छ निर्भीक तामाङको बुबा आमाले, बुबा चाहिँ विदेशमा हुनुहुन्छ हेर होइन, जुन यो उहाँलाई एउटा सान्त्वना दिने बाटो के भन्नुहुन्छ चुपचाप तपाईँ?
हजुर हजुर हजुर। अब यस्तो छ उहाँको अब धामी झाँक्री होइन, अब कुण्डली, अब यो सबैबाट हामीले हेर्ने भनेको एउटा एनालाइसिस हो है। र अब हामीले चाहिँ उहाँहरूले आत्तिएर रोएर कराएर अब उहाँहरू पीडा त भइ नै हाल्छ मान्छेलाई, जसलाई पिर परेको छ हो, जसलाई पिर परेको छ उहाँहरूमा माथि पीडा त भइ नै हाल्छ।
पीडा त भनिहाल्छ, मान्छे हो एउटा होइन, आफ्नो त्यो पनि सन्तान हराएको छ।
र पनि एउटा के हुन्छ भने हामीले अरूले पनि के एउटा ज्ञान लिनुपर्छ भने हरेक बच्चाहरूमा चाहिँ अलिक विशेष केयर गर्नुपर्ने रहेछ होइन। ऊ कहाँ गइरहेछ होइन, कोसँग हिँडिरहेछ होइन, अब कस्तो अवस्थामा छ होइन, अब उसको एक्टिभिटिज डेली एक्टिभिटिजहरू कस्तोमा छ भन्ने कुराहरू घरको प्यारेन्ट्स गार्जेन्सहरूले चाहिँ हेर्नुपर्छ। र जहाँसम्म अब निर्भीकको कुरा छ, निर्भीकको बारेमा चाहिँ अलिकति यो खोज्ने क्रमलाई चाहिँ तीव्रता दिनैपर्छ, किनभने कि सास कि लास चाहियो नहुन्जेलसम्म मान्छेको एउटा चित्त पनि बुझ्दैन, कि त घरबाट छोडेर हिँड्ने अवस्थाको होइन, त्यस्तो खालको भाग्ने अवस्थाको पनि होइन त्यो बच्चा। अनि त्यसरी त्यो भएको कारणले गर्दाखेरि एउटा जीवितै छ भन्ने एउटा आश राखेर त्यो बच्चालाई चाहिँ राम्रोसँग अझै त्यहाँ को आएको थियो मान्छेहरू बाहिरबाट आएको थियो कि कसैले प्रलोभनमा पारेर लगेर कहीँ राखिरहेको छ कि अझै अनुसन्धानमा टाइट गर्नु पऱ्यो, हेर्नु पऱ्यो, हजुर खोज्नु पऱ्यो।
अझै अनुसन्धानमा चाहिँ टाइट गर्नु पर्यो, अझै बलियो तरिकाले चाहिँ खोज तलास गर्नु पर्यो।
मान्छे हो भेटिहाल्छ, नभेट्ने भन्ने कुरा हुँदैन, दुईवटा कारणले गर्दा मात्रै नभेटिने हो यहाँ होइन। अब तिनटै भनौँ न, एउटा तत्त्वको हिसाबले भन्दाखेरि एउटा अग्नि हो, एउटा जल हो, एउटा अर्थ पृथ्वी हो होइन। पृथ्वी त्यो तत्त्वको हिसाबले मैले भनिहालेँ। गायब हुन सक्ने भनेको अरू कुनै वायुमा पनि गायब हुँदैन, आकाशमा पनि गायब हुँदैन। हेर्नु है, हामीले त पञ्चतत्त्वमै काम गर्ने एउटा पोसिबिलिटी भनेको पनि त्यही दायरामा पनि त्यही अनुसार हुन्छ।
र नभेटिने भन्ने कुरा हुँदैन, भेटिन्छ भनेर एउटा आश राखेर अलिकति नभेट्यौँ बेला अलिकति उ गर्नुपर्छ।
हुन्छ ज्योतिष, अब अन्तिममा छौँ। यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको भनाइ केही छ?
अब दर्शकहरूको लागि चाहिँ मेरो यो नयाँ वर्ष 2081 आउँदैछ, यहाँहरू सबैको लागि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यसमा चाहिँ कस्तो छ भने हामीले
ठ्याक्कै तपाईँको पनि लोकेसन भनिदिनुहोस् न, यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई कहाँ रहेछ के रहेछ भन्ने कुराहरू पनि कतिको खुल्दुली होला होइन?
हजुर मेरो यो पशुपतिको हजुर यो पशुपतिमै छु म। पशुपतिको यो जयबागेश्वरीबाट अलिकति दाहिने गएपछि यो इँटाटोल भन्ने चाहिँ इँटाटोलमा चाहिँ मेरो सानो आश्रम छ यहाँनिर। र मेरोमा चाहिँ विशेष गरी हिलिङ अनि लामा फेरा अनि न्युमरोलोजी अङ्क ज्योतिषहरू पनि पढ्न चाहनुहुन्छ, कोही यहाँहरूले पनि कुनै क्युरियोसिटी के रहेछ भनेर बुझ्न चाहनुहुन्छ, ध्यानहरू के हो कसरी गर्ने भन्ने गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने पनि हाम्रोमा ट्रेनिङहरू पनि हुन्छ, गर्न सक्नुहुन्छ। अब हामीले खास पैसामा मात्रै जोडिएर पनि कामहरू गरेर आउँदैन, विशेष गरी चाहिँ रोगहरू हामीले निको पनि गरेर आउँछ। अब सबैलाई म यो सक्छु यो गर्छु भन्नुभन्दा पनि एउटा आफ्नै प्रयास, तपाईँहरू जो दर्शक हुनुहुन्छ उहाँहरूले आफैले प्रयास गर्नुभयो भने निको पनि हुन सक्नुहुन्छ होइन। हामीले त सिकाइदिने हो, यसरी गर्नु यसरी बन्नुहोस् भनेर समस्याको समाधान देखाइदिने हो, त्यसरी चाहिँ गर्न सकिन्छ। सबैलाई म नयाँ वर्षको फेरि पनि विशेष शुभकामना दिन चाहन्छु। नमस्कार, धन्यवाद।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद, हस्।